बाढी पहिरो आपद विपदमा नागरिकको माझ सबै मिली बनाऊ अपराध रहित समाज। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले आयोजना गरेको काल्पनिक सवारी दुर्घटना अभ्यास र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। सवारी दुर्घटना न्यूनीकरण तथा सुरक्षित सडक यातायात सुनिश्चित गर्ने उद्देश्यले कोशी प्रदेश प्रहरी कार्यालयले मापसे तथा लापसे जाँचलाई थप प्रभावकारी र कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। असार 30 गते विराटनगर महानगरपालिका 15 स्थित रानीमा जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रानीको प्रहरी टोलीद्वारा चिकित्सकहरूको सहयोगमा सार्वजनिक सवारी साधनका चालकहरूलाई लक्षित गरी गरिएको लापसे चेकजाँचको क्रममा 9 जना सिटी सफारीका चालक र 1 जना मोटरसाइकल चालक समेत गरी 10 जनाले लागु पदार्थ सेवन गरी सवारी चलाएको फेला परेको थियो। लापसे गरी सवारी चलाउने चालकहरूको आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। सवारी चालकले लापसे तथा मापसे गरी सवारी चलाउँदा सवारी नियन्त्रण गर्ने क्षमतामा प्रतिकूल असर पर्न गई दुर्घटनाको जोखिम ज्यादै उच्च हुने हुँदा लापसे तथा मापसे नगरी सुरक्षित र जिम्मेवार रूपमा सवारी साधन सञ्चालन गर्न यातायात व्यवसायी तथा चालक सहचालकहरूमा कोशी प्रदेश प्रहरी अनुरोध गर्दछ। साथै चालकले मापसे तथा लापसे गरी सवारी चलाएको शङ्का लागेमा नजिकको प्रहरी तथा ट्राफिक प्रहरीलाई जानकारी गराई सुरक्षित यात्रा सुनिश्चित गर्न सम्पूर्ण यात्रु महानुभावहरूमा अनुरोध गरिन्छ। हाल केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा ट्राफिक प्रहरीले जरिवाना काटे बापत 25% विशेष भत्ता प्राप्त गर्दै आएका छन् भन्ने आशयका समाचारहरूका सम्बन्धमा नेपाल प्रहरीको गम्भीर ध्यानाकर्षण भएको छ। ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरे बापत गरिने जरिवाना सिधै नेपाल सरकारको राजस्व खातामा दाखिला हुने व्यवस्था रहेको र सो बापत नेपाल सरकारबाट कुनै पनि अतिरिक्त शुल्क ट्राफिक प्रहरीले प्राप्त गर्ने कानुनी व्यवस्था नरहेको जानकारी गराइन्छ। यस्ता तथ्य र आधिकारिक जानकारी बिना अनुमानका आधारमा समाचार तथा टिप्पणी प्रकाशित वा प्रसारित हुँदा आम नागरिकमा भ्रम सिर्जना हुने, सार्वजनिक संस्थाप्रतिको विश्वासमा नकारात्मक असर पर्ने तथा प्रशासनिक प्रक्रियालाई अनावश्यक रूपमा विवादित बनाउने अवस्था उत्पन्न हुन सक्ने भएकाले यस्ता अपुष्ट, भ्रामक तथा तथ्यहीन सूचनाको पछि नलाग्न नेपाल प्रहरी सम्पूर्ण सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता तथा सरकारवाला सबैमा अनुरोध गर्दछ। नेपाल प्रहरी सबै सञ्चार माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई समाचार तथा सूचना प्रकाशन प्रसारण गर्नुअघि सम्बन्धित निकायबाट तथ्य पुष्टि गर्न तथा जिम्मेवारीपूर्वक सूचना सम्प्रेषण गर्न समेत अनुरोध गर्दछ। हिजो घरबाट हाँस्दै निस्केको व्यक्ति आज दुर्घटनाको खबर बनेको हुन सक्छ। कसैको बुबा, कसैकी आमा, कसैको छोरी, कसैको छोरा वा जीवनसाथी सडक दुर्घटनाले एकैछिनमा एउटा परिवारको खुसी खोस्न सक्छ। सवारी दुर्घटना केवल एउटा तथ्याङ्क होइन, यो एउटा अधुरो जीवन, अधुरो सपना र एउटा परिवारको दर्दनाक पीडा हो। तीव्र गति, चालकको लापरवाही, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी चलाउने प्रवृत्तिका कारण दिन प्रतिदिन सवारी दुर्घटना र यसबाट हुने मानवीय तथा भौतिक क्षति बढ्दो छ। यही यथार्थलाई व्यावहारिक रूपमा प्रस्तुत गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले सञ्चालन गरेको काल्पनिक सवारी दुर्घटनामा आधारित सिमुलेसन अभ्यास।
पछिल्ला वर्षहरूमा सवारी दुर्घटनाको तथ्याङ्कलाई तुलनात्मक रूपमा विश्लेषण गर्दा दुर्घटनाका प्रमुख कारणहरूमध्ये तीव्र गति, सवारी चालकको लापरवाही, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी चलाउने प्रविधि, ट्राफिक नियमको अवज्ञा तथा दुर्घटना पश्चात फरार हुने अमानवीय व्यवहार प्रमुख कारणका रूपमा देखिएका छन्।
यस्ता विविध कारण प्रत्येक वर्ष सयौं नागरिकले अकालमै ज्यान गुमाइरहेका छन् भने हजारौं गम्भीर घाइते भई कष्टकर जीवन व्यतीत गर्न बाध्य भएका छन्। यसले परिवार, समाज र राष्ट्रलाई अपूरणीय क्षति हुन पुगेको छ। दुर्घटना कसैको लागि समाचार बन्ला, तर दुर्घटनाको पीडा सम्बन्धित व्यक्ति र उसको परिवारमा सोचेको भन्दा ज्यादा हुन्छ। दुर्घटनाले कसैको सपना अधुरो बन्न पुग्छ, कसैको परिवारको आधार गुम्छ, आमा बाबुको सहारा टुट्छ, सन्तानको भविष्य अन्धकार हुन्छ। केही क्षणको असावधानीले जीवनभर पछुतो हुन सक्छ। यही संवेदनशील विषयलाई केन्द्रमा राख्दै सम्भावित दुर्घटनाको क्षति न्यूनीकरण गर्ने, ट्राफिक नियमप्रति नागरिकमा सचेतना अभिवृद्धि गर्ने, प्रहरी कर्मचारीहरूको व्यावसायिक दक्षता तथा असल अभ्यासलाई थप सुदृढ बनाउने, साथै कुनै पनि घटना वा दुर्घटनामा दूरदृष्टिसहित छिटो, प्रभावकारी र समन्वयात्मक रूपमा कार्य सम्पादन गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीले धरान उपमहानगरपालिका 8 स्थितमा काल्पनिक सवारी दुर्घटनाको सिमुलेसन अभ्यास सम्पन्न गरेको छ। यस अभ्यास मार्फत दुर्घटना भएको अवस्थामा ट्राफिक प्रहरी, नेपाल प्रहरी, स्वास्थ्यकर्मी, एम्बुलेन्स सेवा तथा सम्बन्धित निकायबीच कसरी समन्वय गरी घाइतेलाई तत्काल उद्धार, प्राथमिक उपचार, घटनास्थलको व्यवस्थापन, प्रमाण संरक्षण, ट्राफिक व्यवस्थापन तथा कानुनी प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढाइन्छ भन्ने व्यावहारिक प्रदर्शन गरिएको थियो। यस्ता अभ्यासले प्रहरी कर्मचारीको तयारी, आत्मविश्वास र व्यावसायिक क्षमता अभिवृद्धि हुनुका साथै वास्तविक विपद वा दुर्घटनाको अवस्थामा छिटो र प्रभावकारी सेवा प्रवाह गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
सवारी दुर्घटना हुनुको मुख्य कारणहरू लागु पदार्थ सेवन गरेर सवारी चलाउने, मादक पदार्थ सेवन गरेर सवारी चलाउने, लापरवाहीपूर्वक सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने बढी देखिएको हुनाले आज जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीले एउटा सचेतना जनचेतनामूलक सिमुलेसन एक्सर्साइज गरेको छ। यसमा चाहिँ ट्राफिक प्रहरी तथा जनपद प्रहरीले तत्काल दुर्घटनास्थलबाट कसरी चाहिँ घाइतेहरूलाई सफल उद्धार गर्ने, सुरक्षित साथ अस्पतालसम्म पुर्याउने भन्ने सन्देश मुख्य राखिएको छ। अन्त्यमा जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरी के अनुरोध गर्न चाहन्छ भने सवारी चलाउँदा सुरक्षित साथ सवारी चलाइदिनु होला, आफ्नो कागजपत्रहरू अनिवार्य रूपमा लिएर हिँडिदिनु होला, आफ्नो कारणले गर्दा अरू कसैको ज्यान नजाओस्, सबैले सुरक्षित साथ सवारी चलाइदिनु हुन जिल्ला ट्राफिक प्रहरी कार्यालयको अनुरोध छ। र यदि यस्ता कुनै सवारी दुर्घटनाहरू भएको थाहा पाएमा छिटोभन्दा छिटो जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा जिल्ला प्रहरी कार्यालय तथा अन्य प्रहरीको नजिकको युनिटहरूमा खबर गरिदिनु हुन अनुरोध गर्दछ।
यस्ता सिमुलेसन अभ्यासबाट प्रदान गरिएको सचेतनाले विशेष गरी तीव्र गति नियन्त्रण, मादक पदार्थ वा लागु पदार्थ सेवन गरेर सवारी चलाउन नहुने, ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने, दुर्घटना पश्चात घटनास्थलबाट फरार नभई घाइतेलाई उद्धार गर्न सहयोग गर्ने जस्ता मानवीय जिम्मेवारी बोधमा यसले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छ। सडक सुरक्षाको जिम्मेवारी केवल ट्राफिक प्रहरी वा नेपाल प्रहरीको मात्र होइन, यो हरेक चालक, सहचालक, यात्रु, पैदल यात्री र सम्पूर्ण नागरिकको साझा दायित्व हो। सुरक्षित यात्रा तब मात्र सम्भव हुन्छ जब प्रत्येक नागरिकले ट्राफिक नियमलाई जिम्मेवारी, अनुशासन र सभ्यताको संस्कारका रूपमा अपनाउँछन्। सुरक्षित ट्राफिक नियमको पालना गरेकोमा गर्व गरौँ। सडकलाई सुरक्षित बनाउन सबै जिम्मेवार बनौँ। जय नेपाल।
वर्षा सुरु भएसँगै बाढी पहिरो डुबानका कारण मानवीय तथा भौतिक क्षति धेरै हुन पुग्दछ। यस्ता प्राकृतिक विपत्तिलाई नियन्त्रण गर्न त सकिँदैन, तर सावधानी अपनाएमा क्षतिलाई न्यूनीकरण गर्न अवश्य सकिन्छ। बाढी पहिरो डुबानबाट सुरक्षित रहन के गर्ने त? सुरक्षाका 5 उपाय।
बाढी, पहिरो र डुबानबाट सुरक्षित रहन के गर्ने त?
सुरक्षाका 5 उपाय। यात्रा गर्नुअघि मौसमको अवस्था, सडकको स्थिति र सम्भावित जोखिमबारे पूर्व जानकारी लिने गरौँ। सम्भव भएसम्म रातको समयमा यात्रा नगरौँ। जोखिमपूर्ण बाटोको सट्टा सुरक्षित वैकल्पिक मार्गको प्रयोग गरौँ। बाढी, पहिरो र डुबान हुने क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले पूर्व तयारीका साथ सुरक्षित स्थानमा सरौँ। नदी, खोल्सा तथा पहिरो प्रभावित क्षेत्रमा सावधानीपूर्वक आवत जावत गरौँ। मौसम सम्बन्धी सूचना नियमित रूपमा रेडियो, टेलिभिजन वा मोबाइलबाट सुन्ने हेर्ने गरौँ। सचेत नागरिक सुरक्षित समाज, विपदमा एकता, सुरक्षामा सफलता।
अब अपराध समाचार। खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिका 1 का 38 वर्षीय ध्रुव भन्ने भक्तबहादुर अधिकारीलाई खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा एकै घरका 3 जनालाई जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 57 वर्षीय तिलक बहादुर सार्की, उनको श्रीमती 52 वर्षीय भोटीमाया सार्की र छोरी 22 की सीता सार्की रहेका छन्। असार 25 गते दिउँसो तिलक बहादुर सार्कीको घरमा मजदुरी काम गरेको पैसा माग्न भनी गएको अधिकारीलाई आपसी विवादको क्रममा सार्की समेतले आवेगमा आई अधिकारीको टाउकोमा पटक पटक खुकुरी प्रहार गर्दा घटनास्थलमा नै उनको मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल घटनास्थलमा पुगेको प्रहरी टोलीले तिलक बहादुर सार्कीलाई घटनामा प्रयोग भएको खुकुरी सहित सोही दिन पक्राउ गरेको थियो भने श्रीमती र छोरीलाई घटनाको भोलिपल्ट पक्राउ गरेको थियो। हत्या आरोपमा पक्राउ परेका तिनैजनाको जिल्ला प्रहरी कार्यालय खोटाङबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। खोटाङको साकेला गाउँपालिका 4 का 35 वर्षीय ओमान सिंह राईको धारिलो हतियार समेतले टाउको तथा पेटमा प्रहार गरी हत्यामा संलग्न उनकै दाजु 48 वर्षीय इमान सिंह राई र भाइ 30 वर्षीय जीवन राईलाई प्रहरीले पक्राउ गरेको छ। असार 29 गते राति मादक पदार्थ सेवन गरेका उनीहरूबीच घरायसी विवादको क्रममा ओमान सिंह राईलाई धारिलो हतियार समेतले टाउको तथा पेटमा प्रहार गर्दा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल खोटाङमा उपचारको क्रममा असार 30 गते मृत्यु भएको थियो। हत्यामा संलग्न दुवैजनाको जिल्ला प्रहरी कार्यालय खोटाङबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। मोरङको इलाका प्रहरी कार्यालय उर्लाबारीले चोरीमा संलग्न झापा दमक नगरपालिका 9 का 38 वर्षीय तेजुकुमार शाह, दमक 10 का 40 वर्षीय अमर राणा मगर र दमक 3 का 55 वर्षीय गणेश राजवंशीलाई चोरीको सामान सहित पक्राउ गरेको छ। असार 30 गते विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले तेजुकुमार शाहको उर्लाबारी 6 स्थितमा रहेको डेरा कोठा खानतलासी गर्दा नगद 1 लाख सहित चाँदीका विभिन्न किसिमका गरगहना, drone camera, GoPro camera, laptop, tab र चोरी गर्न प्रयोग गरिएका विभिन्न औजारहरू समेत बरामद गरेको थियो। चोरीको सामान सहित पक्राउ परेको उनीहरूको थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको छ। सुनसरीको दुहबी नगरपालिका 4 स्थितबाट 107 ग्राम 45 मिलिग्राम ब्राउन सुगर सहित मोरङ धनपल्थान गाउँपालिका 1 का 25 वर्षीय जमाल उद्दिन मिया र 25 वर्षीय इमदाद मियालाई इलाका प्रहरी कार्यालय दुहबी र लागुऔषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले पक्राउ गरेको छ। चेक जाँचकै क्रममा मोरङको इलाका प्रहरी कार्यालय बेलबारीले बेलबारी नगरपालिका 4 का 35 वर्षीय सुनिल राईलाई 61 ग्राम 920 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। यसैगरी इलाका प्रहरी कार्यालय रङ्गलीले पथरी शनिसरे नगरपालिका 1 का भूपाल कार्की, 23 वर्षीय संयोग वानेम फागो र 20 वर्षीय भूमिका फागोलाई 31 ग्राम 56 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। कोशी प्रदेश प्रहरी लागुऔषध विरुद्धको महाअभियान अन्तर्गत लागुऔषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले यो साता लागुऔषध ओसार पोसार तथा बेचबिखनमा संलग्न 48 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट 309 ग्राम 415 मिलिग्राम ब्राउन सुगर, 449वटा ट्याब्लेट र 7 किलो 960 ग्राम गाँजा बरामद भएको छ। कार्यक्रममा अब पालो भएको छ श्रव्य दृश्य सामग्रीको।
ल ए केटा, झन् तैँले पो सिट बेल्ट नबानी चलाइरहेछस् त।
ए मलाई यो सिट बेल्ट लाउन भनेपछि यस्तो घाँडो हुन्छ नि, घाँटीमै दाम्लो कसे जस्तो हुन्छ क्या।
कहाँ त्यसो भनेर हुन्छ? सिट बेल्ट भनेको त आफ्नै लागि त हो नि।
अब झ्याउ मानेर कहाँ हुन्छ त यार।
काल आयो भने सिट बेल्ट होइन जे लाए नि गइन्छ, काल आएन भने यस्ता जाबो सिट बेल्ट डिट बेल्ट नलाए पनि केही हुँदैन।
चेकिङ रहेछ। ओइ सिट बेल्ट ला, सिट बेल्ट ला, उहाँ चेकिङ रहेछ अगाडि।
यस्ता जाबो ट्राफिकको आँखा छल्न मलाई पनि आउँछ क्या। ल हेर, सिट बेल्ट जस्तो भएन, अगाडि ट्राफिक हाइवे चेकिङमा छ भने झ्याप्प भेस्ट लाउने, सिट बेल्ट जस्तो भयो, नदेखेपछि खोलेर राखिदिने। कस्तो लाग्यो त मेरो आइडिया?
अरूको आँखा छारो हाली भनेर भने होला, आफैलाई धोका हुन्छ नि। कति न ठुलो पुरुषार्थ गरी भन्ठान्दो।
हजुरको लाइसेन्स बिल बुक हेरौँ।
छ सर। सर लाइसेन्स
ठिक छ, सिट बेल्ट लाउनु भएको छ?
लाग्छ सर।
अलि राम्रोसँग लाउनुहोस् है, यस्तो हुन्छ फेरि अब दुर्घटना हुन्छ, राम्रोसँग लाउनु।
ए हस् हस्, लगाइरहेको छु।
हे भगवान, सद्बुद्धि देऊ यो मूर्खलाई।
यस्ता जाबो ट्राफिकको आँखा छल्न हामीलाई आउँदैन।
लौ न मेरो बाबा, टाउकै फुटेछ, लौ न के गर्ने होला? अघि नै सिट बेल्ट लान बाबु भने बेला मानिदिए भए यस्तो हालत हुन्थ्यो।
याद राखौं, सिट बेल्ट ट्राफिक प्रहरीको लागि होइन, आफ्नै लागि हो।
दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईँले प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस् त अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।